कोरोना भाईरसको सन्क्रमणमा परेकी बेलायती नायिका ओल्गा कुरिलेन्को निको भएकी छन्। संक्रमण पत्ता लागे लगत्तै आइसोलेसनमा बसेकी उनी प्यारासिटामोल मात्र खाएर सन्चो भएकी हुन्। कोरोना भाइरसको शङ्का लागे लगत्तै अस्पताल गएको र चिकित्सकले खानका लागि आफूलाई प्यारासिटामोल मात्र दिएको बताउँदै उनले त्यही खाएर र आइसोलेसनमा बसेर आफू निको भएको बताएकी छिन्। कोरोना भाइरसको त्रास विश्वभर बढिरहेका बेलामा उनले इन्स्टाग्राममा आफ्नो अनुभव बाँड्दै ज्यानमारा भाइरस भए पनि चिकित्सकको सल्लाह अनुसार आइसोलेसनमा बस्दा अहिले सन्चो हुँदै गएको बताएकी छन्। मुखमा मास्क लगाएको तस्बिर राख्दै उनले लेखेकी छिन्, म अहिले सन्चो भइरहेको छु, मेरो ज्वरो हराइसक्यो, धेरैलाई लाग्ला अहिले म कहाँ छु भन्ने, म अहिले लन्डनमा छु। उनले शङ्का लागेपछि परीक्षण गर्दा परीक्षणको नतिजा पोजिटिभ देखिएको खुलाउँदै उनले उच्च ज्वरो भएकाले चिकित्सकको प्यारासिटामोल दिएको तर अन्य औषधि नदिएको बताएकी छन्। उनले रोग प्रतिरोधात्मक क्षमता बढाउन आफूले केही भिटामिन भने खाएको उल्लेख गर्दै भनेकी छिन्, मैले भिटामिन खाएँ तर त्यसले कोरोना भाइरसलाई रोक्दैन, रोग प्रतिरोधात्मक क्षमता भने बढाउँछ। उनले आफूले लिएको भिटामिनको सूची पनि खुलाएकी छन्। आइसोलेसनमा बस्दा उनले भिटामिन B5, vitamin C र भिटामिन ई खाएकी थिइन्। उनले केही समय अघि झ्यालको तस्बिर राखेर कोरोना भाइरस देखिएपछि आफैलाई थुनिएर राखेको लेखेकी थिइन्। आफू अस्पतालमा नबस्नुको कारण खुलाउँदै उनले लेखिन्, अस्पतालमा गम्भीर भइसकेका बिरामीहरू थिए, त्यसैले म अस्पतालमा बसिनँ। घरमा एक्लै बसेर आफैले पनि उपचार गर्न सकिने भएपछि म फर्किएँ र आफैलाई थुनेर बसेँ।